भुगु मन्त्रीज्यू सदरमुकाममा हिँड्न लाग्नु भएको? राम्रो गरे भए पो जित्नुहुन्थ्यो त। यसपालि त सबै जनताहरूले उत्तानटाङ लगाइदिइहाले क्यारे, होइन दिदी?
ए त्यो राम्रो काम गरे अब त जितिहाल्थे नि। के को राम्रो काम गरेको थियो अरे यिनीहरूले? कतिले काम गरेका थिएनन् क्या? पानी धारा बाटो घाटो पौवा बनाइदिएको भए, जनतालाई खुसी बनाइदिएको भए उत्तर टाङ लाउनु पर्थेन।
हो, त्यस्तै हुन्छ।
ए बहिनी हो, के खिली उडाइरहेको हो?
गाउँमा खानेपानीको सुविधा पनि भयो, बाटो पनि बन्दैछ। विदेशमा पनि अब रोजगार जान पर्ने अवस्था भएन नेपालीलाई। भनेपछि धेरै सुविधाहरू अगाडि बढ्दैछन्। अझै पनि यो देश विकासको लागि के के गर्नुपर्छ सबै कुराहरू गर्नुपर्ने देखियो।
भनेको काम भयो त?
हजुरले भनेको काम 100% भयो।
खोइ देखाउ त।
ए मरा, उसले त जिस्काइ पो रहेछ। मान्छेलाई यहाँ कति गाह्रो भइरहेछ, मोटो भयो अरे। मरा बरु उठाएन आइज।
होइन, गुन्डा कहाँबाट आएछ न हाम्रो गाउँमा?
यो गुन्डा होइन क्या दाइ, यो गाउँकै मान्छेले गुन्डा गुन्डा भनेर गुन्डा भनेको।
के कन्सेप्ट के सोच विचार गर्नुपर्छ अब।
हो दाइ, हाम्रो भाग्य बर्बाद हुन दिनुहुन्न। त्यो केटाहरूलाई जसरी खोजेर हुन्छ कि के गरेर हुन्छ उनीहरूले ठेगाना लगाउनुपर्छ।
ठिक भनिस् भाइ, तिनीहरू कहाँ छ खोज्न जाउँ, सम्झौँ। यदि भनेर मानेन भने जेल हाल्नुपर्छ तिनीहरूलाई, यदि मानेन भने इन्काउन्टरै गर्नुपर्छ।
ल अब हामीले काम सुरु गरिसक्यौँ, घर घरमा धारा पनि आइसक्यो, बाटो पनि बन्दैछ। अब
यति मात्रैले कहाँ पुग्छ र हामीलाई? हाम्रो यो घोषणापत्रमा लेखेको अनुसार काम भएको छैन। अब त्यही काम गर्नको लागि हामी सबैले साथ दिनुपर्छ। भर्खर अब बन्दै गरेको सरकारलाई हामीले साथ दिएर अगाडि बढाउनु पर्नेछ।
होइन, यहाँ के कुरा हुँदैछ?
ए हजुर आउनु हो, बस्नु न।
होइन, म यत्तिकै ठिक छु।
हामीले हजुरलाई नै कुरेर बसिरहेको, युवा नेता खोइ त?
हो, मैले पनि उहाँलाई नै खोज्दै हिँडिरहेको छु। गाउँमा एकदम असुरक्षा बढिरहेको छ। नेताज्यू एक्लै हिँड्छु भन्नुहुन्छ।
एक्लै हिँड्ने जमाना छैन। राम्रो काम गर्ने मान्छेलाई के मारिदिन्छ कि जेलमा कोच्याइदिन्छ। एक्लै नछोड्नु है बाबु।
दिदी नेता भन्थे तर राम्रै कुरा गरिन आज है।
हजुरहरू ढुक्क हुनुहोस्, उहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ सबै कुरो मलाई थाहा छ। त्यस कारणले हामी उहाँ बाटोमै अहिले उहाँलाई भेट्न हामी जाँदैछौँ।
ए हजुरलाई थाहा छ? त्यसो भए गइहालौँ न त।
हस् हुन्छ, हस् त हामी लाग्यो है त अहिले।
अब यो देशको भाग्य पनि यिनीहरूले बनाउँछन्। ल आजको छलफल पनि सकियो, आफ्नो घर जाउँ अब।
ल जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ। ल उठ उठ उठ।
ए हजुर बिरामीको हुनुहुन्छ है?
ल उठ उठ।
ल बिस्तारै बिस्तारै जानुहोस् है, हामी गयौँ। ल
जानुहोस् है, बिस्तारै जानुहोस् है।
ल चप्पल लाउ, चप्पल यता छ चप्पल।
के गर्नु, नगरी भएको छैन, नसके नै आउनु परेछ। त्यसको लागि त केही गर्नै पर्यो। ल जाउँ।
आफ्नो देशको लागि जे पनि गर्नुपर्छ।
उहाँ यतै हुनुहुन्छ।
नेताज्यू, अहिले सुरक्षा व्यवस्था एकदमै बिग्रिएको छ। तपाईँ यहाँ यसरी एक्लै बस्न मिल्दैन। अहिले हिँडिहाल्नुहोस् त।
हेर्नु न सर, हजुरले गर्दा धारामा पानी आइरहेछ।
मैले मात्र गरेर होइन नि बा, हजुर उहाँ म्याडम सबै गाउँले मिलेर नै गरेर यो धारामा पानी आएको हो नि बा।
मैले पनि त यो धारामा पानी ल्याउन पहिलेदेखि प्रयास गरेको हो नि। के गर्नु र, घुसियाहरूले घुस खाएर मलाई कामै गर्नु दिएन। तर अहिले बाबुहरूले धारामा पानी आएछ, राम्रो काम गर्नुभएछ, खुसी लाग्यो मलाई।
ल हिँड्नुहोस्, अब अर्को ठाउँ पनि बैठक छ।
हुन्छ सर।
यस्तो थाकिन्छ आफ्नै गाउँको बाटो हिँड्दाखेरि, अनि जनता कसरी नरिसाउन् त? यस्तो दुःख पाएका रहेछन्, अनि पो खालि सरकारलाई गाली गर्ने। आज मैले पनि दुःख पाएँ।
बाटोको हालत यस्तो रहेछ र पो गाउँलेहरू कराउने रिसाउने रहेछन् अनि भोट नदिने रहेछन्। बल्ल थाहा भयो आफै पैदल हिँडेको भएर। अब यो बाटो पनि बनाउँछु, अरू बाटो त बनिसक्यो, पानीका धारा पनि आइसके, अनि त्यो रह्यो सुकुम्बासी बस्ती, सुकुम्बासी बस्तीलाई पनि मिलाएर राख्छु। यति गरिसकेपछि जनताले सुख पाउँछ।
त हाम्रो गाउँको बाटोको हालत यस्तो रहेछ र पो गाउँलेहरूले गुनासो गर्दा रहेछन्। पहिलाको नेताले किन हेरेनन् होला? जसरी पनि यो बाटो त बनाउनै पर्यो। अबको बजेटमा चाहिँ यो बाटोको लागि टेन्डर पार्छु। पहिलाको नेताहरूले केही गर्न सकेनन्, मैले त गरेर देखाउनै परिहाल्यो। अरू ठाउँमा पनि कति ठाउँमा बिग्रेको होला, बनाउनु बाँकी होला, गएर अवलोकन गर्नै पर्यो।
हाम्रो नेताज्यूलाई मार्न खोज्ने केटाहरूलाई भेट्नुभयो त हजुरले?
साला अहिलेसम्म भेटेको छैन, म खोजिरहेको छु। मैले सुनेको छु त्यो पुरानो नेताको मान्छेले चाहिँ सुट गर्न लगाएको रे।
पुरानो मन्त्री? नेताज्यू नमस्ते गरे।
नमस्ते गरौँ कि नगरौँ, अब यसपालि हारिसकेपछि के गर्ने नेताज्यू?
राख्दा राख्दा उहाँ बन्दुकको के अरे खिया लागिसक्यो।
ए तैँले त्यो नालमा खिया लाग्यो भन्न आँटेको?
हजुर हो।
ए म र मैले सम्झाइसक्यो त। टुप्पो लागेर त्यो नेतालाई छ नि म सम्झाउँछु। अहिले यो कुराहरू गरिहाल्नु हुँदैन, कुरा बुझ्यौ नि? अहिले 5 वर्ष है जनताले चुनेर पठाएको हो त्यो। अहिले भित्ताको पनि कानुन छ, यो कुरा हामीले अहिले यहाँ गर्नु हुँदैन। बुझ्यौ?
तपाईँले के भन्न खोजेको? यहाँ आएर यस्तो कुरा गर्न मिल्छ?
को हो तपाईँहरू? को के भन्न आँट्नुभयो तपाईँले?
होइन, बन्दुकको नालको कुरो गर्दै हुनुहुन्थ्यो, कसलाई सिद्धाउनु खोज्नुभयो? हुनसक्छ।
त्यो पुरानो नेता को हो तपाईँलाई थाहा छ? तर त्यस्ता गुन्डाहरूलाई जबसम्म ठेगान लाउन सकिन्न नि तबसम्म म शान्तिले बस्ने छुइनँ।
पुरानो नेता जेलमा गइसक्यो, अब त्यो मार्न पठाउने केटाहरूलाई पनि जेलमा खोज्नुपर्छ। सुन्नुहोस् त, रोक्नुहोस् त। अस्ति हाम्रै गाउँको चौरमा नेतालाई मार्छु भनेर चाहिँ गफ गर्दै बसिरहनु भएको थियो नि, अहिले यो गुन्डाहरू लिएर के गर्न जानु भयो तपाईँहरू?
हो त्यो केटा मै हो भनेपछि हाम्रो केटाहरूले लिएर आएको गन तपाईँहरूले त लिएको होइन?
ए त्यो सुट गर्न त तिमीहरूले पो लगाएको हो?
हो त्यो गन मेरो हो, म त्यो गन लिन आएको। कहिले
ए त्यो नेतालाई मार्न खोज्ने त तिमीहरू पो हो? त्यो गन मैले नै खोसेको हो अनि मैले नेपाल प्रहरीलाई जिम्मा लगाइसकेको छु।
हो, सुध्रिनु भए सुध्रिनुहोस्, सुध्रिनु हुन्न भने कस्ता कस्ता गुन्डाहरूलाई त तह लगाइसकेको छु। अब सुध्रिनुहुन्न भने तपाईँहरूको लागि नेपाल सरकारले जेल तयार गरिसकेको छ, त्यसको लागि तयार हुनुहोस्।
अर्को केटा हो, अहिले हाम्रो नेता जेलमा छ। पहिला नेतालाई छुटाउनु कोसिस गरौँ, नेता छुटेपछि मात्रै अनि बाँकी काम गरौँ। अहिले जाउँ केटा हो।
होइन, आवेगमा नआउनुहोस्। देश उन्नति र प्रगतिको बाटोमा लम्किँदैछ, यस्ता गुन्डाहरूको पछि लागेर हुँदैन। पछि यिनीहरू कानुनको दायरामा जसरी आउनेछन्, त्यसको लागि चाहिँ हामीले तयारी गर्नु पर्यो।
यस्ता झोले गुन्डाहरूलाई तलाउन हामीले पनि जान्नुपर्छ।
हो, अब यो कुरालाई छलफल गरेर अगाडि बढ्नु छ। अहिले ल लागौँ।
हुन्छ, अहिले जाउँ हामी।